सो अहिले चाहिँ म गोठतिर होइन, अहिले यति दामी इन्द्रेणी लागेको छ यार हाम्रोतिर, पुरा यति दामी इन्द्रेणी लागेको छ हेर्नुहोस् त यार, यति दामी छ। यति अहिले मौसम यति दामी भएको छ, घाम लागेर भर्खर पानी परेर बिदा भयो होइन, यति दामी लागेको छ इन्द्रेणीमा, यति दामी छ। ऊ यहाँनिर ऊ त्यहाँनिर चाहिँ हल्का बादलले तोपेको छ, त्यहाँदेखि टक्क यो ढाडदेखि पल्लाटी खोलामा, त्यहाँको खोला र सिधै ऊ त्यहाँ दोबिल्ना दुई ठाउँको टक्कमा यति दामी इन्द्रेणी लागेको छ अहिले। कहिले यहाँ लाग्छ, कहिले पाल्नाटी लाग्छ, कहिले त्यता लागेको त देखिँदैन, यता यहाँदेखि त्यहाँसम्म लागेको मात्र देखिन्छ होइन। सो अहिले यति यस्तै होइन, गाउँघरतिर जब जब पानी पर्छ यस्तै यस्तै इन्द्रेणी लागिरहन्छ क्या। पानी परेर अनि पानी पर्दै हुन्छ, त्यही माथि घाम पानी पऱ्यो भने इन्द्रेणी चाहिँ बबाल लाग्छ, त्यही नै हो होइन। बर्खा जस्तो छ अहिलेसम्म पनि, आजभोलि कहिले घाम कहिले पानीमा। हाम्रो दसैँ के अरे भदौको महिनादेखि पानी पर्न लाग्यो, अहिलेसम्म पानी छरेको छैन क्या। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो गाउँतिरको प्राकृतिक सौन्दर्य यति बब्बालको छ होइन। ऊ माथि सात रङ्गे इन्द्रेणी यति दामी लागेको छ। अनि अहिले यति मौसम पनि यस्तो मन नै यस्तो माइन्ड ब्लोइङ भने जस्तै क्या, बबाल भएको छ क्या मौसम पनि, खतरा एकदम खतरा भएको छ होइन। त्यही भएर बनाएको यो देखाउनलाई चाहिँ होइन, खतरा भएको छ त्यही भएर बनाएको है, यति दामी के होइन। फेरि अहिले त असोजको महिना हो नि, हल्का बर्खायाम फर्केर आए जस्तो लागिरहेछ क्या पुरा यो होइन, कुहिरो सुहिरो लागेको होइन, इन्द्रेणी लागेको माथि हल्का अहिले देखाएको छैन, माथि बादलमा भएर देखाएको छैन, तल भयो भने फेरि बबाल नै देखिन्छ। अनि ऊ तलबाट कुहिरो आइरहेछ, माथि त्यहाँ चाहिँ त्यो कुहिरो उभोतिर गइरहेछ। अनि ऊ यता पश्चिमतिरबाट यस्तो घामको झुल्को आइरहेछ पुरा, यति माथि घामबाट के अरे ऊ बादलबाट आएछ त्यो घाम। अनि बादल पनि यस्तो दामी गरेर लागेको छ क्या। घाम बेलायो घाम बेलायो, घाम गयो घाम गयो, यस्तो यो घाम पुऱ्यो होइन, यो मन नै हल्का ऊ बनाइदियो क्या अशान्त। घाम यस्तो दामी घाम लागे बेला घाम हल्का मस्को घाम लागेर मन नै हल्का अशान्त भयो क्या। भ्यू देख्न सक्नुहुन्छ यस्तै होइन गाउँघरतिर अब दामी दामी होइन वातावरणमा रमाउन मन लाग्छ। ओ दिदी, दिदी अहिले माइकबाट बोलाउँछौँ क्या? अँ म यहाँ मनभरि के छ। यो चाहिँ हाम्रो डल्लो खोर्सानी है। मखमली फुलहरू फुल्न लागिसक्यो। कहाँ मखमली हो त, सयपत्री हो त यार यो त। यस्तो फुल्न लागिसक्यो होइन। इन्द्रेणी देखिया छैन यार अहिले। ओ
छैन हौ।
यो बुढो केटाहरूले हाल्ने नि
कसले ल्याउँदो र?
साथीभाइ।
यो फुल्लिनु घर फालिआए यी उरी जान यी घोगा बरु झोटी पछि ल्याउला।
के हुन्छ
झोटे त सोच्दैन
झोटी त यो झोटी लाया केही हुँदैन।
भकिन सकिन त्यो मुसाले खान्छ क्या यहाँ गयो।
मुसाले यो उरी जान्छन्, कालो भइन्छन्।
आसमा पनि भक्किरहने भने तातो हुन्छन्, पसिना कारे आउँछ,
त के लिने उ क्या यो कलाया
ए 7-6वटा जति ल्यायो पुरै
बिउ ल्याएछ कता खाल्छ
झराएछ।
पसिना कारे आउँछन्।
सारगुट बिउ झोटी के।
ओ बोल नि ल भुतिनी यता हेर त।
मस्त भएको।
रुकोट चाहिँ माथि त्यहाँबाट हिँड्दा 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 हिँड्दै बाहिर आएर यहाँ ओह खरीखोला आयो। घाम पनि लागेको छ। अनि आधा बाटो ठ्याक्कै आधा बाटो आइसक्यो। मकैहरू घोयाटाहरू नलहरू पुरा सुकेको छ। मुन्टो लास्ट जति गाह्रो भइरहेछ यार। घर गएको चाहिँ सुहाउनु पर्छ घर गएर, त्यही नै होइन। पुरा मकैहरू यस्तो बार्दलीमा सुकाएको छ गाउँतिर, पुरै गाउँतिर यस्तो छ। अनि अब चाहिँ म यो डोको लिएर गोठ जानुपर्छ। डोको पनि यति दामी छ कि पुरा। जे पनि गाउँघरतिर यस्तो पुरा हिलो मात्र छ यार। ओ my God, काँक्रो। यहाँ चाहिँ फेरि कतिखेर घाम लाग्छ कतिखेर पानी पर्छ केही थाहा हुन्न क्या, अचानक जे आउँछ अचानक। अहिले चाहिँ घाम लागेको छ, त्यस्तो पानी पर्ने केही पनि देखाएको छैन, घाम मात्र लागेको छ अहिले। त्यहाँबाट पश्चिमतिरबाट घाम आएछ। जे होस् गाउँमा खुसीको उमङ्गहरू छाइरहेछ। दसैँ हो नि त, Dashain biggest festival in Nepal, के अरे biggest, very biggest festival in very biggest festival of Nepal. एक खेप मकै घर फालियो, अब फेरि अर्को खेप मकै ल्याउनु जानुपर्ने भयो। यस्तै हो होइन, त्यत्तिकै किसान बनिँदैन, म्या दुःख गर्नुपर्छ धेरै। किसानलाई पनि कहाँ सजिलो छ र यार, ऊ पारि चाहिँ गाईहरू ल्याउन लागिसके, सिन्चौरा भन्छ त्यसलाई चाहिँ। हाम्रोतिर गाउँका गाईहरू सब त्यतै चराउन लाग्छन्, ती गाईहरू यता ल्याउन लागिसके। अनि गाउँमा टक्क स्कुलमा चाहिँ केटाहरू बल खेलिरहेछन्। अनि हाम्रो गाउँमा त्यत्तिकै बस्ती भेट्या महिलाहरू मात्र हो क्या, पुरुषहरू पुरा तास खेल्छन् अनि केटाहरू सब बल खेल्ने, क्यारम खेल्ने, महिलाहरू मात्र घर खानसान गर्ने, महिलाहरू बहुत पिटी छन् नि यार। त्यही नै हो। अब चाहिँ म गोठ पुगेपछि देखाउने सबै गोठ पुगेपछि अब यति नै होला सायद। गए नै
नै क्या
भान्जी आयो यति कता गए? उठी गई थिएँ।
तिन माथि गइजाउनु भएको
ओ के गर्छ छाप्री?
सुस्तिकाले गर्न दिए भने किन गरौँला।
ए भान्जी
हजुर।
म नजाने मम्मी, मैले मकै लिन जाने होला।
अलि जाउनु त यस्तो
बिस्तारै आउनु
अब म छैन मेरो।
किलो ल्याउनु औ टिप्ने नानी बालक
अब टिप्नु पऱ्यो चाहिँ
कुमसारा टिप्ने छिटो पानी आयो छिट्याउ लगाउँदै भयो कुमसारा टिप्ने।
होला। काम नगरेमा यतिखेर भोक लाउँदौ टेप्दिनु छोकरले छोक्रा।
अहिले चाहिँ यति दामी बादल लागेको छ यार, पुरा यति यति दामी बादल लागेको छ, बादल डढेर यति दामी भएको छ होइन। लगभग 6-7 बजिसक्यो, यस्तो छ बादल चाहिँ हाम्रोतिर चाहिँ पुरा। अनि फेरि यस्तरी बादल डढ्यो भने फेरि पानी पर्छ नि, पुरा पानी पर्छ होइन। जे होस् इन्भाइरोमेन्ट चाहिँ बबाल बनाइदिएको छ, इन्भाइरोमेन्ट बबाल बनाइदिएको छ। तर अलि जे होस् आज चाहिँ यति नै होइन। धेरै कामहरू गर्नुपर्छ आजभोलि, पुरा कामहरू यति धेरै हुन्छ, कामहरू काम मात्र क्या, काम काम मात्र, पुरा काम मात्र, यस्तै होइन। ल त thank you so much watching for video. अगाडिको भन्दा चाहिँ अहिले यस्तो, अहिलेको मकै चाहिँ, अहिलेको भारी चाहिँ यति गह्रौँ रहेछ क्या, पुरा टाउको रनक्क पार्ने भयो त यार, रनक्क टाउको पार्थ्यो यार। अब चाहिँ अँध्यारो हुन लागिसक्यो, 6 बजिसक्यो होला सायद। वरिपरि चाहिँ यस्तै हो होइन, यस्तै हो गाउँघरतिर, यस्तै हो यस्तै।